अरू कुनै योजना छैन, हाम्रो कुनै बजेट छैन। हामीले आफ्नै तरिकाले चाहिँ हाम्रो यो संस्थालाई एउटा बलियो बनाएर अगाडि बढाउँदैछौँ। र यसै गरी तपाईँहरू यहाँ हाम्रो सल्लाहकारहरू, प्रमुखज्यूहरू, विशेष अतिथिज्यूहरू, अरू अतिथिज्यूहरू र हाम्रो एउटा सदस्यज्यूहरू सम्पूर्णले मलाई साथ दिनुपर्छ र स्वारावासी जति पनि आउनुभएका पाल्नुभएका सम्पूर्णले साथ दिनुहोस्। अवश्य हामी सधैँ यसरी भेलाभेट गर्ने हाम्रो अवसर फेरि पाऊँ। यसरी नै गरेर भेला भएर सम्पर्कमा आउँ। यसै गर्दै गयो भने हामी पक्कै पनि हाम्रो कुनै समाजमा एउटा बलियो र दरिलो बनाउन सकिन्छ र एउटै मालामा गाँसिएर एउटा समस्याको समाधान गर्ने अवसरहरू अगाडि बढ्छ। त्यही भएर तपाईँहरूलाई धेरै म केही भन्न चाहन्न, धेरै लामो भन्न चाहन्न। तपाईँहरू धेरै नै आत्तिइसकेका छन्, धेरै भाषण भयो, धेरै मन्तव्यहरू भयो। अब धेरै रमाइलो गर्ने, यो पिकनिक भनेको रमाइलो हो। रमाइलोको भएको हुने बेलामा उहाँहरूको भाषणमै दिन काट्यो भन्ने चाहिँ मनमा लागेको होला, त्यसमा चाहिँ क्षमा प्रार्थी गर्दछु। र यसै गरी हाम्रा एसएलसीमा चाहिँ उत्तीर्ण हुनुभएका सम्पूर्ण दाजु भाइ बहिनीहरूलाई चाहिँ उज्जवल भविष्यको शुभकामना पनि गर्न चाहन्छु। र जति पनि हाम्रो आजीवन बन्नुभएका सम्पूर्ण दिदीबहिनी, आमा बुवाहरूलाई पनि मेरो एकदम धन्यवाद भन्न चाहन्छु। यसरी नै आजीवन बनिदिनु होला, यसरी नै अब साधारण सदस्य बन्न चाहनुहुन्छ साधारण सदस्य बनिदिनु होला। त्यसै गरी हाम्रो ताकु समाजको चाहिँ ताकु सेवा समाजमा पनि हाम्रो आजीवन बन्ने चाहिँ उहाँहरूको पनि हामी स्वारावासी पनि बन्न सक्ने रहेछ भन्ने कुरा आज उहाँले प्रश्न पार्नुभयो। तपाईँ हामी ताकुको सुलीकोट एकता समाजमा बस्न पाइने र सुलीकोट स्वारा एकता समाजको ताकु समाजमा बस्न पाइने हाम्रो चाहिँ आज एकदम गठबन्धन भएको छ। यो गठबन्धनलाई निरन्तरता दिउँ र सबैले साथ दिउँ र एक साथ भएर अगाडि बढ्न एकदम चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछु, विनम्र अनुरोध गर्छु। र यसै गरी फेरि अन्तिममा के भन्न चाहन्छु भने 2080 साल नयाँ सालको आउँदै गरेका सम्पूर्ण यहाँ अतिथिगणहरू र यहाँ दिदीबहिनीहरू सम्पूर्ण आउनुभएका, पाल्नुभएका र विदेशमा रहनुभएका स्वारावासीहरू सबैलाई चाहिँ शुभकामना।